नमस्कार, गुड मर्निङ सम्पूर्णमा। The LR 033 को यो आजको एपिसोड दैनिक मेरो भ्लगमा स्वागत छ। उहाँ चाहिँ थुलुङ दुधकोसीको।
नमस्ते, म सुमन राई। यो भ्लगको चाहिँ मालिकसँग म बसिरहेको छु। यहाँ नुनचिया मिठो खाइँदैछ सल्लेरीको जाडोमा।
तिन कुनेमा छौँ होइन।
यो मेरो मित्रको भ्लगलाई चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट र चाहिँ सब्सक्राइब गरिदिनु होला। दुई हात जोडेर 10वटा औँला यहाँ चाहिँ एक ठाउँ पारेर म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
अनि तपाईँको पुरा डिटेल भनिदिनु न, तपाईँ के काम गर्दै हुनुहुन्छ, तपाईँको युवामा।
ए यहाँहरूलाई म यो पनि अनुरोध गर्दछु, म पनि हिजो भर्खर एउटा युट्युब बनाएको छु।
अनि
मेरो चाहिँ अनटपिक युट्युब च्यानल भन्ने छ। यो चाहिँ पाइँदो रहेछ। ह्यान्डल चाहिँ @SumanRai-300, sorry 134 चाहिँ अब सर्च गरेर तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्दा पनि चाहिँ हुन्छ। यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
उहाँ चाहिँ थुलुङ दुध
सकियो, परिचय खत्तम भयो, परिचय खत्तम भयो,
होइन नि सर, त्यसरी भएन, त्यसरी भएन।
परिचय खत्तम, परिचय खत्तम। त्यो
मलाई चाहिँ उहाँले अपहरण गर्नुभएको छ, यसरी अपहरण। अघि बिहानै मेरो साथीले बोल्नु दिएन, मुख थुनेर हाइज्याक गरेर लगाएको थियो। त्यसपछि अहिले फर्केर आउँदैछु। अनि फर्केर आएपछि दाईहरू अहिले चाहिँ यहाँ दुईजना यस्तो बडीगार्ड राखेको छु। अघि हाइज्याक गर्ने मान्छे चाहिँ सुमन आफैले परिचय दिँदै थियो होइन। उहाँ चाहिँ कस्तो मान्छे हो भनेदेखि अलिक ठुलै मान्छे हो, त्यही भएर मलाई अपहरण गरेको थियो। अनि त्यो भूकम्पले तर्सेको बेला मान्छेले पनि समातेर मलाई त्यो मुख थुनी थुनी लगिहालेछ, बेहोस भएछु होइन। त्यस्तै छ। अहिले चाहिँ म ठ्याक्कै अर्ग्यानिकभित्र आइसकेको छु, त्यो भएर अलिकति गफसफ गर्नलाई यहाँ मेरो दाईहरू पनि आउनु भएको छ। फेरि अर्को पनि आयो डन। यो मेरो चाहिँ साइड साइडमा यस्तो कोही बेला चाहिँ दाईहरू पनि पालेर राखेको छु मलाई हाइज्याक हुँदाखेरि छेउछेउमा है। अनि आज बिहानै भूकम्प आएर भूकम्पभित्र झन् सिरकभित्र डल्लो पारेर सुतिरहेको थिएँ म चाहिँ। कस्तो थियो हेर्नै पाइनँ यार, तपाईँहरूले देख्नुभयो भूकम्प बिहान आयो नि, अघि हल्लाउँदै थियो।
म त घरमै थिएन।
मैले त के लागेको थियो भने हामी चाहिँ यस्तो थियो, रुम चाहिँ यहाँ नजिकै सबै यो होटल हो। अनि यता कुन चाहिँले यो घरमा के के गर्दा कम्पन गरे हल्लायो भने दिमाग त हो, मेरो दिमाग अलिक नेगेटिभ नेगेटिभ जान्छ, नेगेटिभ सोचिहालेँ मैले त। अलिक बेसरी नै हल्लाउनु थालेपछि ए भुइँचालो रहेछ भन्ने खालको लागेको थियो। तर कस्तो थियो के थियो त्यो पनि थाहा भएन। झन् झन् म त अब भा आवाज सावाज दिन्छ कराउँछ भनेर त्यस्तै हो। अनि मेरो अलिकति डट्टी माइन्ड भनौँ, डट्टी माइन्डले त्यस्तो नि सोचिहालेँ। बिहानै कति बजी, 6 बजी नै बिहानै थियो नि त। म त 8-9 बजी उठ्ने मान्छेको त त्यो त राति नै हो, त्यो भएर त्यस्तो भयो। मेरो अघि त्यही सुमन भन्ने मेरो साथीलाई अपहरण गरेर यति यो दुई तिनजना आउनुभएको दाईहरूले छुट्याएर मलाई यहाँसम्म मेरै ठाउँमा अर्ग्यानिकमा ल्याइसकेको छ। मेरो दाई पनि आइपुग्नु भएको छ, तलभित्र छन्। अनि त्यस्तै हो, यो चाहिँ रमाइलो जोक गरेको त्यस्तै हो। मेरो चाहिँ माइन्ड पनि डटी छ। अनि त्यस्तै त्यो मेरो साथीले खास अपहरण गरेको चाहिँ किन भन्ने कुराहरू हो। उहाँले अपहरणै गरे होइन, उहाँको विषयमा अलिक बेसी बोल्छ कि भन्ने विषय भएर त्यसो गर्नुभयो हो। यो उहाँलाई अन्यथा नलागोस्, फेरि मलाई कारबाही गर्छ, कारबाही। यस्तो मन परी बोल्ने मान्छेलाई त कारबाही गर्नु पनि पर्छ, म पनि गर्छु भनेर भने मात्रै जोक गरे हो। त्यस्तै छ। अनि यो रमाइलो इन्टरटेनमेन्ट। हाम्रो सोलुखुम्बुमा चाहिँ आज हिउँ पर्ने लक्षण छ, खासै हिउँै चाहिँ परेको छैन। यो 5 फिट जति हिउँ पऱ्यो भने तपाईँहरूलाई अझ रमाइलोका साथ आजको कन्टेन्ट तपाईँहरूले देखिहाल्नुभयो। सोलुखुम्बु त के आज नेपाल र चाइना अनि यसै गरेर बङ्गलादेश कता कता के के गरेर डिस्ट्रोय भयो अरे, भुटानहरू कता कता चाहिँ यो भूकम्पले कम्पन दिएछ। पराकम्पनहरू त आउँदै आएन, आएको भएदेखि म पनि ओछ्यानबाट निस्किन्थेँ होला। म चाहिँ ओछ्यानभित्र डल्लो परेर सुतिरहेको थिएँ। अनि अघि मेरो मुख थुन्ने साथीले चाहिँ मेरो भाग्न भाग्न खोज्नु भएको थियो, उहाँलाई पनि सुताएँ। अनि सँगसँगै सुतेका थियौँ। मेरो चाहिँ डट्टी माइन्डले यो अब होटल हो, यताउता कसैले हल्लाए होला के साह्रो के पावरफुल मान्छेहरू आएछन् भन्ने भएको थियो, तर होइन रहेछ, साँच्चीकै भूकम्प आएको रे। मैले चाहिँ देखिनँ, यो गएको मात्रै महसुस चाहिँ गरे हो। तपाईँहरूले देख्नु भएको कि महसुस गर्नुभएको थियो कमेन्ट गरिदिनु होला यो मेरो भिडियोमा, होइन? होइन दाइ, यता आउनु नि, यहाँ तपाईँको के छ बरु भन्नुहोस्। उहाँ मेरो फेरि दाइ
मेरो सबै ठिक छ अहिलेसम्म।
एकदम पुरानो मेरो दाइ, दोस्त मेरो यस्ता दाईहरू, साइड साइडमा दाजुभाइहरू त कति हो कति, दिदीबहिनीहरू, चेलीहरू यस्तो पछाडि अगाडि होइन। म यति प्रोटेक्ट छ कि लगभग लगभग अन्डर वर्ल्ड डन बने पनि सुरक्षा चाहिँ कडा कडा छ है। यहाँ हेर्नु पाखुराहरू, आम्मा सुरक्षा त्यस्तै छ। अनि त्यस्तै हो। अनि आज चाहिँ भूकम्प पनि आयो अनि हिउँ पनि पऱ्यो। मैले चाहिँ त्यो राँगाको भित्रको मासुभित्रको हड्डी, खुट्टीको पनि भित्र काङलुङ काङदुङ भन्छ यता चाहिँ होइन, त्यसलाई के भन्छ, त्यो पुग्नेको टोक्रो टोक्रो काटेर चाहिँ नि सुप बनाएर अब टक्क खाने हो, अनि ज्यान बनाउने। यहाँ मेरो दाइ हुनुहुन्छ यता, फेरि अर्को दाइ, मेरो आफ्नै दाइ चाहिँ उता भित्र हुनुहुन्छ अलिकति।
त्यो चाहिँ त्यहाँनिर
अनि यो चाहिँ तपाईँहरूलाई कसैलाई मलाई डोनेसन गर्नु मन छ भने यहाँ यसलाई स्क्यान गरिदिनु होला। यो ई सेवा क्युआर गरेपछि पैसा आउँछ, त्यस्तै हो। अनि यहाँ मेरो दाइले यसरी सेवा दिँदै पैसा दिँदै हुनुहुन्छ मलाई। अनि त्यस्तै छ, रमाइलो गफसफ पनि गरौँ। अनि यस्तो चिसो छ, चिसो सोलुखुम्बु न हो, सोलुखुम्बु चिसोसँगै के छ भन्ने, अब हिउँ पर्न लागेको थियो, हिउँ पनि परेन, लाजले भागिहाल्यो। अनि त्यसै गरेर अरू आज हिउँको फोटो खिच्नुलाई उहाँ दाईहरू जम्मा हुनु भएको छ हो। हो दाजु? ए उहाँ चाहिँ डिएसएलआरमा फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। हामी भनेको चाहिँ स्यामसुङ मोबाइलमा पैसा आएको भए पो अनि दिएको भए पो डोनेसन गर्नु मैले ई सेवा अघि गरिदिएको छु। पैसा अलिअलि कमाइ के अरे भएर आएको भएको भए भने मैले डिएसएलआर, गोप्रो, डिजे नाम त थाहा छ नि, के गर्नु, इन्स्टा यस्तो यस्तो क्यामेराहरूले खच्याक खच्याक गर्नेहरू, यत्रो चाहिँ तेर्साएर फोटो खिच्ने, रहरहरू भिडियो बनाउने, माइकहरू पनि के के अरे डिजेको माइक, अरू अरू के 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 अरे कुन कुन माइकहरू रे, थुप्रै थुप्रै नामहरू आइरहेको हुन्थ्यो। त्यस्ताहरू लिएर पटक्क ठुलो बोरा च्यातेको जस्तो ढोक्रो च्यातेको भन्छ नि, त्यस्तो स्वर भए पनि मजाले प्राक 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 गर्दै बोल्थे साउन्डहरू। एडिटिङ भनेको छँदै छैन, यति अल्छे मान्छे। मैले मुख छ नि मुख, मेरो मुख यस्तै पानी पर्ने हिउँ पर्ने हो भने एक महिनामा अथवा 15 दिनमा एकचोटि धुन्छु। त्यो नि साइड हेरेर औँसी पुर्ने, औँसी पुर्ने भन्ने चलन छ नि, त्यस्तै हो। त्यसरी मुखसम्म त्यसरी धुने मान्छे म। अनि तपाईँहरूले यो भिडियो कति मजाले एडिटिङ गरेर के नमिलेको भन्न त पाइएन नि, पाउनु त हुन्छ, त्यो तपाईँहरूको अधिकारको कुरा हो, तर के गर्नु। मेरो अर्को रुमहरू हेर्नुहोस्, फेरि किचनहरू हेर्नुहोस्, लत्थालिङ्ग भाँडा भनेको छ नि, भाँडा भाँडा कुरा माझ्ने यस्तो चिसो पानी छ, सर्दी लाग्छ भनेर जोगिन्छु अहिले। अनि कहिलेदेखि खाएको भाँडा कति थन्कायो होला, त्यो जति पनि निकाल्न बाँकी नसकेसम्म निकाल्दै तल राख्ने हो, त्यस्तो हुन्छ। तपाईँहरूले जस्तो म ढाँट्दिनँ। प्रत्यक्षदर्शी यहाँ मेरो दाईहरू हुनुहुन्छ, मेरो दिदीहरू यता हुनुहुन्छ।
हामी पनि छौँ है, गइसक्यौँ हामी चाहिँ।
आउनुहोस् है, यता आउनुहोस्, मेरो गफ सुन्न। यस्तो अनि अर्ग्यानिक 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 किन भन्छ, किन भन्दाखेरि चाहिँ म यस्तो नेचुरल के पुरा अर्ग्यानिक। पहिला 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 चाहिँ छोरी चेलीहरू अथवा विवाह व्रत गर्दाखेरि चाहिँ अर्काको माग्न जान हेर्न जाँदाखेरि चाहिँ त्यो कस्तो काम कति गर्छ, उसको हात खुट्टा हेर्ने चलनहरू अनेकन थियो रे। त्यसको चाहिँ मापदण्ड मैले पुरा गरेको छु होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै हो, अन्यथा नलिनु होला। मेरो यस्तै म अलिक हाउडे हाउडे पाराको मान्छे, गफसफ गर्छु, गफ गर्नु चाहिँ मलाई आउँछ। यो माइक भन्नुभयो होला, यो इयरफोन हो, कान थुन्ने, कान थुन्ने हो, सुत्ने हो, गफ गर्ने होइन। म धेरैभन्दा धेरै चाहिँ फेरि मैले बुक पढ्छु, बुकहरू पनि किनेको त छु, पढ्दिनँ। किन पढ्दिनँ? म फेसबुक पढ्छु, फेसबुकको रिल चाहिँ यति धेरै हेर्छु, एडिक्ट छ म चाहिँ फेसबुकको रिलसँग लभ परेको छ, मेरो चाहिँ गहिरो सम्बन्ध छ। अघि मैले मेरो दयालारमा होइन, यो भिडियो युट्युबमा आउँछ, मेरो फेसबुक छ नेपाली रनर लक्ष्मण राई भन्ने, अनि त्यसमा हेर्नु होला मैले कति हेर्दो रहेछ, आम्मामामा, म आफै छक्क पर्छु। अनि त्यस्तै हो आजको मेरो दैनिकी भनेको यस्तै यस्तै छ। अघि भनिहालेँ म भूकम्प आउँदाखेरि चाहिँ सिरकभित्र सुतेँ, अरू चाहिँ भागेछन्। अनि मैले चाहिँ त्यसलाई पनि अन्यथा लिएँ।
अन्यथा मतलब नेगेटिभ रूपमा सोचे लिए, तपाईँहरूले कसरी लिनुभयो त्यो थाहा छैन मलाई। अनि मेरो साथी नै अर्को थियो, छनु त थियो, हाम्रो बेलुकाको हिजो बेलुका हामीले के के गऱ्यौँ ती कुराहरू त के भन्नु, तपाईँहरूले पनि गर्नु भएकै त हो नि होइन। त्यस्तो कुराहरू त अब भन्ने कुरा नि त भएन। त्यसो भन्दै यो चिसो मौसममा चाहिँ अब सेतो हिउँ परे भए तपाईँहरूलाई मैले बाहिर यो थोत्रे मोबाइलको क्यामेरा यसो गरेर भए नि, थोत्रे भन्नु मिल्दैन, थोत्रे भनेको ब्रान्ड होइन यो, फेरि सामसुङ हो, मैले युज गर्ने चाहिँ सामसुङ हो। सामसुङले मलाई कारबाही गर्दा फेरि यसले मेरो थोत्रे, मेरो सामसुङ हुँदाहुँदै थोत्रे भने भनिदिएला, फेरि मेरो फोन आएर डिस्टर्ब गरिहाल्यो। यहाँ हेर्नु न, फेरि मेरो भिडियो फोन आएर डिस्टर्ब गरेर अब फेरि जोड्दा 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 जोड्नु पऱ्यो नि त त्यो भिडियोहरू। मेरो दिदीहरू हुनुहुन्छ यहीँ, हामी कतिजना रहेछ, ग्याङ ग्याङ छ भनेर गफ दियो भने भराइ मलाई सिर्कान आउँछ होइन। सिर्कानेदेखि थर्र डराउने मान्छे अब ठुलो या त मुख त हो नि, गफै त हो सम्धि भने जस्तो हो, त्यस्तो हो। भन्दै मेरो रमाइला कुराकानीहरू आजको मेरो दैनिकी यो भूकम्पले हल्लाएदेखि आज हिउँ पर्नु पर्नु खोजेकोसम्मको कुराहरू राखेँ। मेरो भन्ने भनाइहरू यति नै छन्, यस्ता त कति छन् ती कुराहरू तपाईँहरूले नि गर्नुभएको राख्नुभएको भन्नै भएको हो। मेरो दिदी हो, यसरी जाँदै हुन्छ भन्दै मैले पकाएको लास्टमा चाहिँ मेरो काङदुङ त अब त सिटी लाग्ने बेला भयो, उघारेर देखाउनु मिलेन है, भरे सुप खाने भनेर देखाउँछु भनेको भएन। अब के गर्ने, यहाँ मेरो दाइ देखाउँछु, दाइ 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 हेरौँ। यहाँ मेरो मामाहरू पनि फेरि आइपुग्नु, आज यो पर्नु लागेको बेलामा चाहिँ मामाहरू पनि यहाँ आइपुग्नु भएछ, यहाँ गफ गर्नु पऱ्यो नि, यस्तो छ। कस्तो आज भूकम्पले कति तर्सायो त मामा, डर लाग्यो?
के त तर्सिनु?
तर्सिनु त भागेको मात्रै हो,
भागेको मात्रै।
भूकम्प आउँछ जान्छ नि।
आउँछ जान्छ नि होइन, यहाँ चाहिँ यसरी हामी गफ गर्छ भूकम्पको विषयमा, अब विश्लेषण गर्नु परेन, अलिअलि समीक्षा गरौँ भन्ने मात्रै।
भूकम्प आउँछ जान्छ।
त्यसो त खाना आयो 250 रुपियाँ गोटा
250।
मिलै मिले वाटे वाटी हो मिलै मा अनि नि लिनु नि सुन्दा
घाँस कलम गर्ने हो।
त्यसो मतलब उफो भने त्यो परिहाल्यो त्यति। यस्तो छ, हामी चाहिँ गफ गर्ने, यो भूकम्प आयो त्यसपछि हिउँ आउनु खोज्यो, अब हिउँ आएन,
आएको भए हुन्थ्यो।
हिउँ आएको भएदेखि हामी सेतोमा हिउँमा यस्तो खेल्थ्यो, चिप्लेची के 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 गर्थ्यौँ नि। सोलुखुम्बुमा बसेपछि हिमालको फेदमा बसेपछि त्यति त फाइदा दिनै पऱ्यो।
हेर्ने 250।
यही भयो माने मिन्ती त्यसो बिङ है।
30 30 को
4 3 12 भनेपछि 4 3 8 900 जस्तो।
900 जस्तो।
छुने 1000 रुपियाँ चाहिँ रहेछ। लो ताक्छ चाहिँ खर्च 500 गर्छु।
त्यहाँदेखि क्युआरमा खेला नि।
त्यो त त्यो मेरो मरि गजब। अनि यस्तो छ, रमाइलो छ गफ सफ गर्ने, यस्तै हो चिसो जाडोमा यो हिउँ पर्ने बेलामा।
900 क्युआरमा माने मुङटाङ
ल प्लास्टिक प्लास्टिक चाहिँ मुसो
व्यक्ति प्लास्टिक
व्यक्ति
सेवा सुविधा
यस्तो छ, सेवा सुविधै त नहुने पैसा के चाहिँ यस्तै हो हाम्रो रमाइलो गफसफ। म गफ गर् सुनेर छक्क परेर बस्नु भएको छ, के हो के चाहिँ गर्नु खोज्यो भनेर, के चाहिँ भनेर यहाँ म ड्यु सुनिदिन्छ। यो भरिभरि बोल्नु थाल्यो भन्ने होला उहाँलाई लागेको, केही छैन। यस्तो छ पुरा एन्टी, हजुर यस्तो छ।
मेरो सर बसिरहेको छ।
यो बत्तीहरू पुरै रिफ्लेक्सन दिइरहेछ, लाइटहरू के भएको एन्टी दिइरहेछ। यो अल्छी अल्छी मान्छेको त अलिअलि एन्टी त दिनु परिहाल्यो होइन, बनाउन आउँदैन जान्दैन, जाने पनि अल्छी भयो।
मलाई भोलि काटिन्छ।
के हो दाजु मेरो कुलात्याला माने बने चिया मेसेन प्लास्टिक मा चिनी मान मी कलर
क्या हो के
आया
यो नाङ्लोको चाहिँ कति हो?
त्यो 500 450 सम्म लाँदा हुन्छ, 500 हुनु त।
यस्तो छ, रमाइलो छ। आज चाहिँ म भूकम्पले अलि तर्साएर सातो त गएँ।
यता पनि आयो नि।
यता खोइ आयो अरे भन्छन्, म त ओछ्यानभित्रै थिएँ, हेर्नै पाएन। एकछिन मात्रै यसो उसो के छ मात्रै भन्ने छ,
बाहिर बाहिरै
बाहिर बाहिर गइहालेछ। म त भित्रबाट निस्किनु पनि पाइनँ, बाहिर निस्किनु पनि पाइनँ, हेर्दा पनि हेर्नु।
तल सही न
यहाँ हो, फेरि आउँदैछ त्यो मेरो दाइ आउँदैछ त्यहाँबाट। यस्तो छ।
यो कति भयो? ल मिलाइदिनु है।
4.5 त्यसको 4.5 मात्रै दिनु।
यो चाहिँ ल।
ल यो चाहिँ म चाहिँ चिया पनि त।
अझ फेर म अझ फेर।
यो सुन्तलाको है, यो अचार चाहिँ महँगो है गरेर पाइन्छ है।
हुन्छ, ऊ सुन्तला खानु,
अब सुन्तला यहाँ टन्नै किनेको छ, अब यही खानुपर्छ।
ऊ किवी खानुहोस् न भाइ, किवी खानुहोस् न, पाकेको किवी छ। छुरी चाहिँ छैन क्या। अर्ग्यानिकमा आएपछि त टेस्ट त गर्नु पर्यो नि, यस्तो चाहिँ हुन्छ है भनेर। उहाँ अमला छ, यहाँ यस्तो अमला पनि छ, गाउँघरको अमला यस्तो छ।
ल ठिकै।
कुरो
उति काटेर खानु, छुरी ल्याएको मैले। टक्क किवी लगाउने अनि चट्टै टेस्ट गर्ने यस्तो छ भन्दै दयाल 033लाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद। फेरि भोलि भेटौँला अर्को भ्लगमा।